ए म यत्रो भक्त हुँ, यत्रो हुँ, के हुँ भन भरे स्थूल शरीरमै झगडा गरेर जीव बसिरहेको छ। यी सारा विशेषता, मान अपमान, जन्म मृत्यु, जरा व्याधि, वर्णाश्रम, बालक वृद्ध, सारा धर्म कसको रहेछ? स्थूल धर्मको हो। आत्मा यी सबैभन्दा पृथक चिज हो। पत्ता लगाऊ, जे घटना हुँदैछ, जे क्रिया हुँदैछ, के का लागि हुँदैछ भन्ने जान। र स्थूल शरीरका लागि हुँदैछ भने स्थूल शरीर के हो? निन्दनीय हो। निन्दनीय माने अस्वीकार्य। निन्दाको अर्थ यहाँ के हो? अस्वीकार। त्वं मांसरुधिर स्नायु
त्वं मांसरुधिरस्नायु
मेदो मज्जास्थि संकुलम्
मेदो मत्तासि सङ्कुलम्
पूर्णं मूत्रपुरीषाभ्यां
पूर्णं मूत्रपुरीसाभ्यां
स्थूलं निन्द्यमिदं वपुः।
स्थूलं नित्यमिदं वपुः।
पञ्चीकृतेभ्यो भूतेभ्यः
पञ्चीकृतेभ्यो भूतेभ्यः
स्थूलेभ्यः पूर्वकर्मणा
स्थूलेभ्यः पूर्वकर्मणा
समुत्पन्नमिदं स्थूलं
समुत्पन्नमिदं स्थूलं
भोगायतनमात्मनः।
भोगायतनमात्मनः।
अवस्था जागरस्तस्य
अवस्था सागरस्तस्य
स्थूलार्थानुभवो यतः।
स्थूलार्थानुभवो यतः।
बाह्येन्द्रियैः स्थूलपदार्थसेवां
बाह्येन्द्रियैः स्थूलपदार्थसेवां
स्रक्चन्दनस्त्र्यादिविचित्ररूपां
स्रक्चन्दनस्त्रादिविचित्ररूपां
करोति जीव स्वयमेतदात्मना।
करोति जीव स्वयमेतदात्मना।
तस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे।
तस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे।
सर्वोऽपि बाह्य संसारः
सर्वोऽपि बाह्यसंसारः
पुरुषस्य यदाश्रयः।
पुरुषस्य यदाश्रयः।
विद्धि देहमिदं स्थूलं
विद्धि देहमिदं स्थूलं
गृहवत् गृहमेधिनः।
गृहवद्गृहमेधिनः।
स्थूलस्य सम्भवजरा मरणानि धर्माः
स्थूलस्य सम्भवजरा मरणानि धर्माः।
स्थौल्यादयो बहुविधा शिशुताद्यवस्थाः।
स्थौल्यादयो बहुविधा शिशुताद्यवस्था।
वर्णाश्रमादिनियमा बहुधा यमास्युः।
वर्णाश्रमादिनियमा बहुधायमास्युः।
पूजावमान बहुमानमुखा विशेषा।
पूजावमान बहुमानमुखा विशेषा।
पूजावमान बहुमानमुखा विशेषा।
पूजावमान बहुमानमुखा विशेषा।
स्थूल शरीर कस्तो हुन्छ, यसको संरचना, बाह्य संरचना कस्तो छ, भगवानले बताउनुभयो। त्वं मांस रुधिर स्नायु मेदो मज्जास्थि संकुलम पूर्णं मूत्रपुरीषाभ्यां स्थूलं निन्द्यमिदं वपुः। त्वं त्वचा, त्वचा छाला, मांस मासु, रक्त रगत, स्नायु नशा, मेद, मेद भनेको बोसो, चर्बी भन्छ नि हिन्दीमा, हो बोसो। मज्जा भनेको मासी, मास, मज्जा भनेको हड्डीभित्र पनि मासु हुन्छ, हड्डीभित्र पाइप जस्तो हुन्छ, त्यहाँ बिचबिचमा हो, त्यसलाई भन्छ मज्जा, हो मज्जा। र अस्थि, अस्थि हड्डी, यिनीहरूको समूहबाट तथा पूर्णं मूत्रपुरीषाभ्याम मल र मूत्रले भरिएको यो स्थूल देह अत्यन्तै निन्दनीय छ। निन्दनीय मतलब शरीरलाई निन्दा गर्ने, कुट्ने गर्नुपर्छ भनेको हो, पूजनीय होइन। शरीरलाई त्यति राम्रो पूजा गर्ने, धेरै महत्त्व दिन योग्य छैन है। निन्दनीय छैन भनेको जेसुकै गरेर छोडिदिनु भन्ने अर्थ होइन। त तिमी झुक्कियौ, शरीरकै पूजा उपासनामा लाग्यौ, आत्मा छुट्यो हो, अध्यात्मबाट विमुख गराउनेवाला शरीर हो। तर ध्यान दिएर हेर्दा शरीर के रहेछ? छाला, मासु, हड्डी, मासी, मलमूत्र, त्यति रहेछ शरीर भनेको हो। मनुष्यलाई के भनेको छ? पात्रम मूत्रपुरीशयो, भागवतमा आउँदछ। दिसा पिसाब बनाउने, ढल बनाउने मनुष्यको काम हो। एका बिहानै मान्छे ढल बनाउँछ कि बनाउँदैन? टोयलेटमा लाइन बस्छ, छिटो निक्ली छिटो निक्ली भन्छ। उसको उपलब्धि नि रातभरिको। शरीरलाई त्यति ठुलो नमान हो, शरीरलाई धेरै महत्त्व नदेऊ साधकहरूले भन्ने अर्थमा शरीरलाई निन्दनीय भनेको हो। प्रशंसनीय आत्मा हो, निन्दनीय शरीर हो, यो अर्थमा बुझ्यौ। कसैलाई गाली गर्नुपर्छ, सबै शरीरधारी हुन्, उनीहरूको निन्दा गरिनुपर्छ भन्ने अर्थ पटक्कै होइन। किनभने निन्दाको ग्रहण त शरीरले गर्दैन नि त, मनले गर्छ हो। तर तिमीले शरीरलाई नै महत्त्व देलाउ कि भनेर शङ्कराचार्यले यहाँ ध्यान देऊ न, यो एउटा केमिकलहरू हो, हो, अन्न पानीले बनिएको स्थूल शरीर हो। यो शरीरलाई ज्ञानीहरूले आत्माको भोगायतन अथवा आत्माको खेल्ने एउटा आधारको रूपमा मानेका छन्। पछिल्लो श्लोकले भन्छ, पञ्चीकृतेभ्यो भूतेभ्यः स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलं भोगायतनमात्मनः अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः। पञ्चीकृतेभ्यः भूतेभ्यः, पञ्चीकृत भूत, पञ्चीकृत माने पृथ्वी, जल, तेज, वायु, आकाशलाई एकै ठाउँमा मिसाउँदा त्यसको समष्टिमा के भयो? पञ्चीकृत भयो हो। पाँच तत्त्व मिल्दा शरीर बन्छ भनिएको छ हो। र पञ्चीकृत स्थूल भूतहरूबाट, भूतेभ्यः पञ्चमी, स्थूलेभ्यः पूर्वकर्मणा, पूर्वकर्मणा भनियो। जीवको अनन्त संस्कार छ हो। जीवले अनन्त देहद्वारा अनन्त संस्कार ग्रहण गर्दछ र पूर्व पूर्व संस्कार अनुसार उसले यसपालि शरीर, यसपालि गुण, अवस्था, स्वभावहरू प्राप्त गर्दछ। उसलाई कस्तो चाहिएको छ तदनुकूल यो स्थूल शरीर उसको के हुन्छ? उत्पन्न भएको हुन्छ। यो शरीर के हो त? समुत्पन्नमिदं स्थूलम, यो जुन उत्पन्न देखिएको स्थूल शरीर छ यो चाहिँ आत्मनः भोगायतन, आत्माको भोगायतन हो। भोगायतन माने भोग गर्ने साधन। आत्माले सबै अनुभव गर्छ हो, सबै ज्ञान केमा छ? आत्मामा छ। र त्यसको संसारलाई हेर्ने उपकरण कारण को बन्दछ? शरीर बन्दछ हो। सारा ज्ञान केमा छ? आत्मामा छ। र आत्माले शरीरलाई माध्यम बनाएर, आत्मा माने जीवात्माले शरीरलाई माध्यम बनाएर शरीर एउटा भोग गर्ने बाह्य वस्तु मात्रै हो। गाडीभित्र ड्राइभर छ, ड्राइभर कहाँ जाँदैछ गाडी लिएर, ड्राइभर या मालिक हो, र ऊ जाँदाखेरि उसको साधन मात्रै हो गाडी हो। कसैले गाडी रोक्दा ए सर आउनुभयो भनेर गाडीलाई माला लाउने, गाडीलाई चिया दिने त गर्दैनन्, अपवादलाई छोडेर। काहीँ काहीँ पहाडतिर पहिलोचोटि गाडी गयो भने फेरि गाडीलाई पनि माला लगाएको पाइएको हुनाले अतिव्याप्ति हुने भयो। त्यस कारणले गर्दा अपवादलाई छोडेर भन्ने वाक्य बोल्नु पर्यो। त वस्तुतः तिनीहरूले गाडीलाई माला लाएको पनि किन लगाएको हो त? गाडीभित्र मान्छे आइयो भन्ने मानेर हो। अब गाडी चढ्न पाइने भइयो, गाडीभित्र अब हाम्रो आवागमन हुने भयो भन्ने अर्थमा नै उनीहरूले गाडीलाई पनि माला लगाएको हो। र मुख्य को जहिले पनि ड्राइभर वा होइन, ड्राइभर त अर्को राखेको भन्छौ भने गाडी चलाउने जो मालिक हो त्यो मुख्य हो। हो। र मालिकको स्वभाव गुण धर्मको विवेचन हुन्छ, गाडीको हुँदैन। गाडी गौण हो। त्यस्तै आत्मा मालिक हो, शरीर भोगायतन हो, भोग सामग्री हो। बुझ्यौ? र यसको प्रतीति अवस्था जागरस्तस्य स्थूलार्थानुभवो यतः। यो शरीरको प्रतीति हो जाग्रत अवस्थामा छ। जाग्रत, स्वप्न, सुषुप्ति, तुरिया चार अवस्थाहरू बताइएको छ। के के अरे? जाग्रत भनेको सरल भाषामा बिउजिएको। अब अहिले हामी बिउज्यौँ नि, यो बोधमा जागरणको कुरो होइन, स्वाभाविक शरीरको जागरण। बिहान आँखा खुलो, हेऱ्यौँ हो, गाडी स्टार्ट भयो, जाग्रत एउटा अवस्था। स्वप्न सुतेको अवस्था हो, सुसुप्ति, स्वप्न भनेको सपना देखेको अवस्था, सुसुप्ति भनेको सपना पनि नदेखी घोर निद्राको अवस्था। जागृत, स्वप्न, सुसुप्ति अनि तुरिया अवस्था भनेको चाहिँ यी सबै अवस्थादेखि पर अलग पृथक अवस्था, विशिष्ट अवस्था। त यसको उपस्थिति अवस्था जागरस्तस्य कस्य? स्थूल शरीरस्य। स्थूल शरीरको जाग्रत अवस्था छ। जागृत हुँदा यसले के गर्छ भन्दा स्थूलार्थ अनुभव यतः, स्थूल पदार्थहरूकै यसले अनुभव गर्छ। एक शरीरले अर्को शरीरको अनुभव गर्छ, इन्द्रियहरूले विषयको अनुभव गर्छन्, हो कि होइन? विषयको अनुभव र दर्शनबाट विभिन्न किसिमको विचार भावनाहरू बनिन्छन्, विभिन्न शब्द सुन्छ, रस ग्रहण गर्छ, हो, गन्धादिको उसले सेवन गर्छ र प्रत्येक पदार्थको सन्निकर्षबाट मनमा अनेक अनेक विचारहरू उत्पत्ति लय हुन्छन् हो। र यो स्थूल शरीर के हो? विषयको ग्राहक हो भन्न मिल्यो। ग्राहक हो माने ग्रहणकर्ता हो। यो त्वचा मांस मेदादिबाट बनिएको स्थूल शरीर जीवात्माको भोग साधन हो। यो जाग्रत अवस्थामा यसले विषयको सङ्ग्रह गर्छ। ध्यान देऊ है, के गर्छ त स्थूल शरीरले भन्दा हो नि, देखे जति बिहानदेखि विचार सुरु हुन्छ कि हुँदैन? जे देख्यो, जे सुन्यो, उ गर्यो। शरीरमै धेरै आसक्त मान्छेहरू देखेको सुनेको विचारद्वारा धेरै प्रभावित हुन्छन्। यसो भनौँ उसो भनौँ भनेर मान्छे धेरै प्रभावित हुन्छ कि हुँदैन? जति देहासक्ति छ, शरीरमा जति आसक्ति छ जसको, त्यो व्यक्ति बाह्य देखे सुनेका कुराबाट धेर प्रभावित हुन्छ। बोधमा उपलब्ध हुँदै गर्दा देखे सुनेका कुराहरू बेवास्ता मतलब रहित हुँदै जान्छन् र आफ्नो एउटा सुदृढ विचार हो, त्यसले सबै विचारलाई, अन्य विचारलाई निरस्त गरिदिइहाल्छ। अरू कुनै पनि तात्कालिक विचारहरू उत्पन्न भइसक्दा त्यसलाई मूल विचारले ध्वस्त गराइदिन्छ साधकले। भने जनसामान्य जो बेसी देह केन्द्रित व्यापार गर्छन्, व्यापारको अर्थ क्रियाकलापमा रहेका छन्, उनीहरू बाह्य इन्द्रियको विषयबाट धेरै प्रभावित रहन्छन्। हो, उच्किने, हर्षिने, रिसाउने, रमाउने प्रकृतिहरू देखा पर्छ। बाह्येन्द्रिय स्थूल पदार्थ सेवां स्रक्चन्दनस्त्र्यादि विचित्र रूपां करोति जीव स्वयमेतदात्मना कस्मात् प्रशस्तिर्वपुषोऽस्य जागरे। अब यो स्थूल शरीरको जुन जाग्रत अवस्था हो, त्यो जागृत अवस्थामा यो स्थूल शरीरको तादात्म्यद्वारा के गर्दछ त भन्दा जीवले नि बाह्येन्द्रिय स्थूल पदार्थ सेवाम, बाह्य इन्द्रियको सेवा गर्नमा मनुष्य लाग्छ र यो बाह्य इन्द्रिय शरीरलाई नै मान्छेले चन्दन, स्रक भनेका सुगन्धित द्रव्यहरू हो, स्रक, चन्दन, स्त्री आदि विचित्र रूपाम हो, माला, चन्दन, स्त्री आदि नाना प्रकारका स्थूल पदार्थहरूको बाह्य इन्द्रियले के गर्छ? सेवन गर्छ। यो स्थूल शरीरले के गर्दो रहेछ? मालाको सेवन गर्छ।
तादात्म्य भनेको के हो?
तादात्म्य भनेको त्यसमा एकरूप हुनु, नङ र मासुको सम्बन्ध तादात्म्य छ। तस्मिन आत्मा तादात्म्य, तस्मिन स्थूल शरीरे, त्यो शरीरमा नै आत्मा भाव गर्नुको नाम हो तादात्म्य हुनु। तत्ले यहाँ केलाई बुझायो? स्थूल शरीरलाई बुझायो। म नै स्थूल शरीर हो भन उसले। के भनो? म नै शरीर हो, मलाई माला लाओ भनो। अनि माला लाउँदाखेरि खुसी भयो। भनेपछि माला त कसले लायो? आत्माले त लाएन, शरीरले लायो। चन्दन कसमा लेपियो? हैन, शङ्कराचार्य कस्तो स्पष्ट कुरो। चन्दन आदि कसमा लेपियो? त्यही मूत्र मांस पुरिसयोमै लेपियो। लेपियो कि लेपिएन? चन्दन लाइयो, अब चाहिँ यसले त्यस्तो निकाल्दैन भन्ने हुन्छ। माला लाकाले चाहिँ पाद्दैन भन्ने हुन्छ। एउटा यथार्थ कुरो नि। त हामी केमा खेलिरहेको छौँ त भन्दा खेला स्थूल शरीरको छ। हेर, स्थूल शरीरले नै के गर्दो रहेछ? माला, चन्दन हो, अनि स्त्री आदिद्वारा सेवा गर्ने, पानी लाग्ने, के गर्ने। बाह्य पदार्थको सेवन कसले गर्छ? स्त्रीले पुरुषको, पुरुषले स्त्रीको, एक आपसमा सेवा गर्ने पनि कसको हो? स्थूल शरीरको हो, आत्माको। त्यस कारणले गर्दा जाग्रत अवस्थामा बिउजिँदा यो स्थूल शरीर नै प्रधान हुन्छ हो। स्थूल देहलाई नै हामी धेर मान्दछौँ। खाना बनाउनु पर्यो स्थूल शरीरकै लागि, ओढ्ने ओछ्याउने थाल बटुका भाँडाहरू त्यसका डिजाइनहरू हो चाहियो स्थूल शरीरकै लागि। सबै व्यापार हामी केमा गर्छौँ? बिउजिँदा स्थूल शरीरलाई हेरेर गर्छौँ। त्यहाँ सूक्ष्म शरीरको चेतनाको ध्यान दिइँदैन, बाह्य वस्तुको ध्यान दिइन्छ हो। सर्वोपि बाह्य संसारः पुरुषस्य यदाश्रयः विद्धि देहमिदं स्थूलं गृहवत् गृहमेदिनः। गृहवत् गृहमेदिनः, गृहमेदिनः घर मालिकको नि, गृहवत् घर जस्तो। गृहस्थ घर मालिक जो घरमा बस्ने गृहस्थ हो, गृहस्थ भनेको गृहे तिष्ठति इति गृहस्थ, जो घरमा बस्छ उसलाई गृहस्थ भनिएको हो। जो जङ्गलमा बस्छ त्यो वानप्रस्थ, वने प्रस्थित इति। अब त्यो जङ्गल गयो, घरमा बस्नु नहुने रहेछ भनेर त्यो वानप्रस्थ भयो। घर बनाएर बस्यो के भयो? गृहस्थ भयो। विवाहसँग सम्बन्धित कुरो यो होइन हो, घरमा बस्नु हो गृहस्थ। कुरो बुझ्यौ नि? अब म साधु हुँ भन्छ, घरमै बसिरहन्छ ठुल्ठुलो घर बनाएर, त्यो पनि गृहस्थै भयो, गृहस्थ साधु भयो। जङ्गलमा बस्छ वनस्थ भयो, अरण्यस्थ भयो, वनस्थ भयो। जसको घर पनि छैन, जङ्गल पनि छैन, केही पनि छैन, जो डुली हिँड्छ, को कहाँ पुगेर कतिखेर बस्छ, के खान्छ, यही खानुपर्छ भने जसको कुनै नियम छैन, सब कुरो जसले चढाइदियो ऊ सन्यस्त। सन्यस्तको अर्थ सन्यासीको मठ हुँदैन, मठ भइसक्दा गृहस्थ भइगयो नि, बुझ्यौ नि? उसको भरे कहाँ बस्ने भन्ने टुङ्गो हुँदैन, के खाने मेनु क्लियर हुँदैन, के लाउने टुङ्गो हुँदैन, लाउने कुरो भेटिनुपर्छ। र ऊ बोधमा मात्रै केन्द्रित हुन्छ र बाह्य जगतमा कहाँ पुगिन्छ, के खाइन्छ, के बसिन्छसँग उसलाई मतलब रहँदैन, त्यो सन्यस्त हो। यो व्यवहारिक सरल परिभाषा बताइयो। भगवद् गीतामा कैयौँ परिभाषा हामीले गऱ्यौँ, होइन? जे स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति इत्यादिहरू। त्यो नित्य सन्यासी हो जो द्वेष रागदेखि, आकाङ्क्षादेखि, कामनादेखि मुक्त छ, त्यो नित्य सन्यासी हो। किनभने कामना भइसक्दा त आश्रय हुन्छ, केन्द्र भइहाल्छ हो। निष्काम भएपछि घर न घाटको हुन्छ। अध्यात्ममा चरम सफल हुनु माने कुनै केन्द्र नरहनु हो, लोकमा आलम्बन नरहनु, केवल ब्रह्म मात्र आलम्बन रहनु हो सन्यस्तको अर्थ हो। अहिले खाजा के भेटेला पनि मतलब छैन क्या, ऊ एकदम बोधमा मात्रै स्थित छ। भेटेला वा नभेटेला वा दुई खेप भेटेला वा 3 दिन नभेटेलासँग उसलाई सरोकार छैन। त्यो आत्मस्थ दशा हो सन्यस्त। त यहाँ स्थूल शरीर चाहिँ के गर्छ त भन्दा सारा खेला, अहिले जति पनि बजारमा झगडा हो हल्ला, मत मान्यता हो, अनेकका चाहिँ धर्मका नाममा, परम्परा संस्कृतिका नाममा सारा खेलाको केन्द्रको हो स्थूल शरीर। स्थूल शरीरमा डिजाइन गर्ने, भिड्ने, त्यसकै आधारमा यो धार्मिक हो, यो अधार्मिक हो। माला तिलक धोती लायो, अहो अयम धार्मिक हो, धोती माला खोलो पेन्ट लायो, अयम अधार्मिक हो कि होइन? प्रणाम गरो, अयम धार्मिक, लातले दियो, अयम अधार्मिक हो। सारा खेला स्थूल शरीरको छ। माला चन्दन लाउने पनि को रहेछ? सर्वोपि बाह्य संसार पुरुषस्य यदाश्रयः, पुरुषस्य जसको आश्रयबाट जीवको सम्पूर्ण बाह्य जगत चल्दछ। यदाश्रयः जसको आश्रयले पुरुषस्य सर्वोपि बाह्य संसार, जसको आधारमा पुरुषको सबै बाह्य जगत चल्दछ। कसको आश्रयमा चल्दछ? शरीरको हो। शरीर हुँदा न बाह्य जगत छ, बुझ्यौ नि? त्यसलाई के जान भने विद्धि देहमिदं स्थूलम, त्यसलाई तिमी स्थूल शरीर जान। गृहवद गृह मेदिनाम, गृहस्थको घर जस्तो, घर मालिकको घर जस्तो पुरुषको घर हो। पुरुष माने जीवात्मा, पुरुषको घरको रूपमा यो भोगायतन देहलाई तिमी जान हो। जीवात्मा कहाँ बस्दछ? कहाँ बस्दछ? स्थूल देहमा बस्दछ। अब बस्दो रहेछ भई हेरौँ भन्ने खालको यसरी बस्ने होइन, रूपमा रूपत्व बसे जस्तो नि, पृथ्वीमा गन्धत्व बसे जस्तो,
समुद्र सबैमा भयो।
खोइ गन्धत्व कहाँ छ भनेर त्यहाँ हेर्दा भेटिन्छ त हो। तर घटमा घटत्व, घटमा घटरूपत्व समवाय सम्बन्धले बसो, तर स्थूल शरीरमा जीवात्मा संयोग सम्बन्धले बस्दछ। कसरी बस्दछ?
संयोग सम्बन्ध एकछिनको लागि।
समवेत प्रतीत हुन्छ, समवाय सम्बन्धले पो छ कि जस्तो अविद्यावस्थामा प्रतीत हुन्छ हो। कस्तो लाग्छ अरे? स्थूल शरीर र जीवात्मा चाहिँ समवाय हुन् कि जस्तो प्रतीति अविद्याले गराउँछ। विद्याको स्तर वृद्धि हुँदै जाँदा संयोग सम्बन्ध त्यहाँ भाषित हुन्छ। ठिक छ, कुरो त्यस्तो हो। यो शरीर के रहेछ? जीवात्माको केवल भर रहेछ। बाह्य कोलाको बोक्रा भए जस्तो, धानको भुस भए जस्तो, यो केवल बाह्य एउटा साधन हो,
फुलको चाहिँ त्यो बाहिरको बोक्रा भए जस्तो होइन।
बोक्रा भए जस्तो। र स्थूल शरीरको त्यति महत्त्व छ जतिले आत्मचिन्तनलाई गर्न सहज गराउँछ। स्थूल शरीरको काम कति मात्रै हो भने उसले अध्यात्मको रक्षा गर्नु पर्यो, हो, आत्मचिन्तन गर्न उसले सक्नु पर्यो, वेद पढ्न सक्नु पर्यो, विवेकचूडामणि पढ्न सक्नु पर्यो, त्यति शक्ति त्यति काम शरीरले गर्नु पर्यो। तद्भिन्न शारीरिक कर्ममै लाग्यो भने चाहिँ कुरो फेरि बिग्रियो हो। भनेको शरीर बलियो राम्रो सुन्दर बनाएको पनि किन? आत्मालाई जान्नको लागि है। शरीरै देखाउँदैन, शरीरकै फोटो खिचिरहन थाल्यो भने फेरि तिमीहरूको मृत्यु भइगयो। फोटो आत्माको खिच्ने हो, क्यामेरै छैन आत्माको फोटो खिच्ने। गर्छौ के? सबै क्यामेराले शरीरको फोटो खिच्छ। शरीर जति फोटो खिचे पनि तिम्रो कुचेको देह त्यही हो, जतिवटा पोज दिए पनि तिम्रो ढल त्यही हो, ढलको सप्लाई लाइन त त्यही हो। हेर, सप्लाई लाइनलाई कति खिच्छौ? खिचेको छ, खिचेको छ, खिचेको छ, खिचेको छ हो। धन्न फोटो गनाउँदैन। बुझ्यौ? ल, त्यस्तो छ। स्थूल शरीरलाई जान। स्थूलस्य सम्भव जरा मरणानि धर्म, आत्माको होइन है, सबै धर्म कसका हुन्? स्थूल। स्थौल्यादयो बहुविधा शिशुताद्यवस्था वर्णाश्रमादि नियमा बहुधा यमास्युः पूजावमान बहुमान मुखा विशेषा। स्थूल शरीरको अन्य विशेषताहरू यस प्रकार छन् भाइ हो। भगवानले भन्नुभयो तिमीहरू जन्म मरण जुन छ नि, जन्म स्थूलस्य सम्भव जरा मरणादि धर्म, जन्मिने मर्ने आदि धर्म कसको हो? स्थूल शरीरको हो। स्थूल शरीर जन्मिन्छ मर्छ। स्थौल्यादयो, स्थौल्य भनेको स्थूलता, मोटापे, मोटो हुनु, अनि स्थौल्यम कृशत्वम पतलो हुनु, दुब्लाउनु मोटाउनु हो। अनि विभिन्न प्रकारका शिशुतादि अवस्था, शिशु हुनु, बालक हुनु, युवा हुनु, बुढो हुनु, वृद्ध हुनु, रोगी हुनु, बलियो हुनु, यी सबै धर्महरू कसको हुन्? अवस्थाहरू शरीरको हो, स्थूल शरीरको हो। र तिमीले संसारमा जो वर्णाश्रम धर्म भन्छौ, बाहुन, क्षेत्री, वैश्य इत्यादि व्यापार गर्छौ, त्यो व्यवहार पनि वर्णाश्रमादि नियम स्थूल शरीरकै कारण गर्छ। आत्माको के को वर्णाश्रम हो? यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य, यो शूद्र, तिमी के आधारमा गर्दैछौ? स्थूल शरीरको। त्यो कोही धर्मको कुरो हो? हो? अनेक जातिवादी, अनेक ब्राह्मणवादी हुँ भन्दै जातिवादी भएर हिँडिरहेछन्। ब्राह्मण शब्दकै दुरुपयोग भइरहेछ यहाँ। ब्राह्मण भनेको त ब्रह्मलाई जान्ने हो, हो। त म बाहुन हुँ भन्नु पनि एउटा कुनै विशेष शरीरधारी हुँ भन्नु हो, हो कि होइन? नाक चुच्चो भयो ब्राह्मण हो भन्छ नि मान्छेले। त नाक चुच्चो भनेको को हो? देह होइन कि आत्मा चुच्चो हो? यो कस्तो किक्रिका परेकी रहेछ? किक्रिका को पर्यो? देह। आत्मा किक्रिका पर्छ? यत्रो कतिचोटि आइसक्यो यम। यम नियम आदि योगमा नि, हठ योगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान आदि अष्टाङ्ग योग छ। त्यसमा इन्द्रियहरूलाई ठिक गर्नु, निग्रह गर्नु, आसन वासन मिलाउनु इत्यादि सारा नियमहरू लगाउनु पर्छ साधना गर्दा। ती सारा नियम आदि अभ्यास पनि कसले गर्ने हो? स्थूल शरीरले। सारा नियम, सारा वर्णाश्रम धर्म हो। नियम अब शरीरले हो भनेर फेरि तिमीहरू नुहाउन छोड्लाउ नि, फेरि गनाएर छेउमा आइ नसक्नु होला, ध्यान देऊ। त्यो शरीरलाई गाडीलाई बेला धोइधाइ गर्नु पर्यो नि त कुदाउनलाई हो। तर म नुहाएँ धर्म भयो भन्ने मान्लाउ है भनेर चाहिँ मैले बिहान 100 खेप प्राणायाम गरेँ मेरो धर्म भयो भन्ने मान्लाउ नि, धर्म भएको छैन, शरीर फ्रेस मात्रै हुँदैछ। धर्म त आत्मालाई जान्दा मात्रै हुने हो, बुझ्यौ? तिमीले यम नियमलाई नै धर्मै मान्दैलाउ भन्ने डर छ नि त यहाँ, हो कि होइन? शारीरिक क्रियाकलापलाई नै तिमीले कर्मकाण्डादिलाई नै धर्म मान्दिने डर भयो। हिजो मैले भात खाइनँ धर्म भयो, भात खानु नखानु के हो? मल हाल्नु नहाल्नु भन्ने हो, फ्याक्ट्रीमा सामान लोड गर्ने नगर्ने भन्ने कुरो न हो, त्यति न हो कुरो। 5 दिन तिमी भोकै बस कि 6 दिन खाऊ, त्योसँग आत्मासँग त्यसको सम्बन्ध छैन नि हो। झुक्केला हो, वर्णाश्रममा ठुलो झुकिएको छ, यम नियममा पनि झुकिएको छ मान्छे। आज मान्छे विश्वमा योगको नाममा झुकिएको छ। यम नियमकै एउटा सानो क्रिया यो प्रकल्प हो यो योग भन्ने। योगा भन्छन् नि मान्छे, योगा योगा भनेर उफ्रेर यताउति म पनि धार्मिक हुँ आध्यात्मिक हुँ भन्न थालिहाल्छ 2-3 दिन उफ्रियो भने। शास्त्र छेउटुप्पो जान्नु छैन, त्यो पनि शारीरिक हो, बाह्य हो, त्यो धर्म होइन। यी पूजा वमान बहुमान मुखा विशेषा, वर्णाश्रम आदि अनेक धर्म यम नियम तथा पूजा अवमान बहुमान आदि सम्पूर्ण विशेषताहरू, पूजा पुजिनु, जय जय भन्नु हो, बाटामा चाहिँ पाउडाहरू ओछ्याउनु, फुलहरू बिछ्याउनु, आसन कुर्सीहरू लगाउनु, मिठो मिठो खिरपुरीहरू खान भेट्नु, यो पूजा भयो। स्थूल शरीरकै हुँदैछ, स्थूल शरीरै हो त्यसको पनि आश्रय। मान स्थूल शरीर, अपमान स्थूल शरीर आदि विशेषताहरू सारा स्थूल शरीरको। यसले मलाई यसो भन्यो, उसो गर्यो, उसो गर्यो भन्ने तिमीहरूको किचकिची झगडा असन्तुष्टि सारा के रहेछ? जम्मा स्थूल शरीर। मूर्ख भएर हिँडिरहेछ, रोइरहेछ, यत्रो विवेकचूडामणि पढिरहेछ, भगवद् गीता पढिरहेछ, जम्मा केमा रोगी रोइ कराई गरिरहेछ? स्थूल शरीर। लाज हुने कुरो छ कि छैन? अलिक आत्माको विषयमा गम्भीर हुनुपर्छ कि पर्दैन? हो, पूजा नगर्नु, पूजा नगर्नु माने निन्दा गर्नु माने ढुङ्गाले हान्नु भनेको हो। त्यसमा मोहित नहुनु, ध्यान दिन योग्य यो होइन भनेको हो। अस्वीकार, निन्दाको अर्थ ध्यान नदिने। ध्यान केमा हुनु पर्यो? केन्द्रमा, जीवात्मामा विचार गर्नु पर्यो। इति स्थूल शरीर वर्णनम